विश्रामपछि स्वागत छ। हामीले निरन्तर खबरदारी गरेपछि कानमा तेल हालेर बसेको डिभिजन सडक कार्यालय भरतपुर बिउजेको छ। उसले सडक मर्मत ठेक्काको जिम्मा पाएको बिरुवा र जयबाबा कन्स्ट्रक्सनलाई लाज गालाले सक्रिय बनाउँदै पनि छ। यसअघि पनि नागढुङ्गा नौबिसे सडक खण्ड मर्मतको जिम्मेवारी बिरुवा कन्स्ट्रक्सनले पाएको थियो, तर उसले गुणस्तरीय काम नगरे स्वरूपको उपहार यस वर्षको ठेक्का पनि पाएको हो। नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत सिस्ने खोलासम्म बिग्रिएको सडक मर्मत सम्भारको जिम्मेवारी पाएको बिरुवा कन्स्ट्रक्सनको काम हामीले तपाईँको आँखा अगाडि छर्लङ्ग पारेका थियौं। 3 करोडको काम पत्तै सक्नुको थिएन। सडक जस्ताको तस्तै तर रकम गोजीमा गएको सूचना त हामीले तपाईँलाई गराइसक्यौं। संचार माध्यमले खबरदारी गरेपछि ठेकेदारको गल्ती देख्ने सरकारी हाकिमहरूको रवैयाको कारण पनि सडक मर्मतमा बदमासी भएको हो।
थानकोट नौबिसे सड़क खण्डको अवस्थाबारे हामीले निरन्तर खबरदारी गरेपछि बल्ल सरोकारवाला निकायको आँखा खुलेको छ। यति बेला मर्मत सम्भारको काम सुरु भएको छ र केही दिनभित्रै काम सक्ने योजना छ मर्मत सम्भारमा संलग्न कम्पनीको। सड़कका खाल्डाखुल्डीका कारण बर्खायाममा सवारी चालक, यात्रु लगायतले सास्ती खेपे। बिग्रेको बाटोको कारण राजमार्ग नै अवरुद्ध हुने अवस्था आउँदासम्म सम्बन्धित निकायको ध्यान पुग्न सकेन। यही बीचमा सड़क दुर्घटनाका खबरहरू पनि धेरै आए। साना ठूला गरी दैनिक दुर्घटनाकै समाचार बनिरहे, तर पनि कानमा तेल हालेर बस्यो मर्मत गर्नुपर्ने निकाय। जब हामीले यो सड़कको अवस्थाको यथार्थ विवरण बाहिर ल्यायौं, तब कानमा तेल हालेर बसेकाहरू जुर्मुराउन थाले। आफ्नो कामभित्र पर्ने मर्मतको जिम्मा बेलैमा किन लिएन ठेकेदार कम्पनीले? मर्मत नभएकै कारण भएको सड़क दुर्घटनाको जिम्मेवारी कसले लिने? नेपालमा सड़कहरू असुरक्षित हुनुको दोष गुणस्तरहीन सामग्री प्रयोग गरेरै तत्कालै भत्कने गरी सड़क निर्माण गर्ने कम्पनीले लिने कि नलिने? निर्माण गरेको केही समयमै भत्कदा समेत बनाउनेतर्फ ध्यान नदिने कम्पनीलाई कालो सूचीमा राख्ने कि नराख्ने? यस्ता प्रश्नहरू खडा भएका छन्। अनि सड़क सुरक्षाका लागि विभिन्न योजनाहरू बनाउँदै आएको सड़क विभाग र मन्त्रालयले अनुगमन किन गर्न सकेन? सरकारका योजनाहरू के कागजमा मात्रै सीमित हुने हो र?
नागढुङ्गा त्रिभुवन सडक खण्ड अन्तर्गत करोडौं बजेटहरू निकासी हुने गरेको छ, तर ती बजेटहरू बाल्लोमा पानी हाले सरह नै भएको छ।
हुन त कर्मचारीको मिलोमतोमा ठेकेदार कम्पनीहरूले गुणस्तरहीन सामग्री प्रयोग गर्ने गरेका कारण निर्माण सम्पन्न हुन नपाउँदै भत्कने गरेका समाचारहरू पनि नआएका होइनन्। मन्त्रालय र मातहतका कर्मचारीहरू गोष्ठी र सेमिनारमा सड़क निर्माण र मर्मत अनि अनुगमनको विषयमा थुप्रै छलफल गर्छन्, तर उनीहरूले त्यसलाई व्यवहारमा भने उतार्न सकेका छैनन्। यो सड़क खण्डले पनि यसै यथार्थलाई पुष्टि गर्न सक्छ। भत्केर यातायातको साधन नै अवरुद्ध हुने अवस्था आउँदा समेत किन मर्मतको पहल गर्न सकेन मन्त्रालय अनि विभागले? किन ठेकेदार कम्पनीलाई सम्झौता अनुसार मर्मत गराउनेतर्फ ल्याउन सकेन? सड़क मर्मत भएको केही समय बित्न नपाउँदै भत्किँदा समेत लामो समयसम्म सरोकारवाला निकाय मौन बस्यो, जसको प्रत्यक्ष मारमा परे यस राजमार्ग भएर आवत जावत गर्ने आम मानिस।
सड़क मर्मत र नयाँ निर्माणको स्पष्ट योजना देखिएन सम्बन्धित निकायको। त्यसैले ढिलो गरी मर्मतको काम सुरु भयो। हाम्रो निरन्तरको खबरदारीपछि मर्मतको काम त सुरु भएको छ, तर फेरि कस्तो मर्मत हुने हो भन्ने प्रश्न भने अहिले पनि उठेकै छ। पानी पर्दा हिलो र घाम लाग्दा धुलो अनि खाल्डा खुल्डी सड़क, त्यसमा गुड्ने पुराना यातायातका साधन, नयाँ युवा चालक, अव्यवस्थित ट्राफिक जस्ता कारणले थप समस्या आइरहेको छ। कलंकी नौबिसे सड़क खण्डको दुर्दशाबारे सोही सड़कमा कार्यरत ट्राफिक प्रहरी र कर्मचारीहरू लामो समयसम्म मौन बसे। अहिले सड़क मर्मतको काम भएकामा भने उनीहरू खुसी छन्। सड़क विभागका कर्मचारीहरू समेत निर्माणको सम्बन्धमा आवश्यक जानकारी नभएको भन्दै पन्छने अवस्था थियो। हामीले यो सड़क खण्डको अवस्था उजागर गर्ने बेलामा रकम उठाउने मामिलामा निकै अघि रहेका उनीहरू सड़क मर्मत सम्भारको मामिलामा भने त्यत्तिकै पछि देखिए। विभिन्न शीर्षकका मोटो रकम उठाइन्छ र त्यो रकम कहाँ जान्छ कसैलाई थाहा हुँदैन। कलंकी नौबिसे सड़क खण्डको मर्मतका लागि भन्दै धार्केमा भ्याट राखेर सड़क बोर्डले दैनिक 40,000 रुपियाँ भन्दा बढी उठाउँछ। त्यसका अतिरिक्त यातायात व्यवस्था विभागले वर्षमा करोडौं रुपियाँ सोही सड़क खण्डको मर्मतमा लगाएको शीर्षकमा उठाउँछ। सड़क मर्मतका लागि थुप्रै रकम उठे पनि सदुपयोग भने हुन नसकेको सड़क बोर्डका कर्मचारीहरू स्वयं स्वीकार्छन्। मर्मतको काम त भएको छ, तर यो मर्मत झारो टार्ने खालको मात्र नहोस्। लापरवाहीको संकेत नदेखियो सड़क निर्माण अनि मर्मतका बेला। थुप्रै रकम तिर्दा पनि सड़क मर्मत हुन नसकेको देखेर चिन्तित अनि आक्रोशित बन्ने अवस्था नआओस् आगामी दिनमा। यो सड़क खण्डको मर्मत सम्भार लगायतको काम सड़क विभाग, काठमाडौँ उपत्यका सड़क विस्तार आयोजना तथा डिभिजन सड़क कार्यालय काठमाडौँले हेर्छ, तर उनीहरू बीच समन्वयको अभाव देखियो, जसका कारण मर्मतको काम थाल्ने भनिएको लामो समयपछि मात्र कामको सुरुवात भएको छ। मर्मतका लागि भन्दै उठाइएको करोडौं रुपियाँ कहाँ पुग्छ? किन मर्मत सम्भार समयमै हुन सक्दैन? यस्ता प्रश्न बोक्दै हिँड्न बाध्य छन् पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने सबै यात्रु। यात्रु, चालक, व्यवसायी मात्र होइन, पर्यटकको मनमा समेत यो प्रश्नले डेरा जमाएको छ। यस्ता प्रश्नहरू आगामी दिनमा उठ्न नसक्ने गरी मर्मतको काम सम्पन्न गर्न सक्नुपर्छ। फेरि मर्मत गर्दै जाने अनि मर्मत कार्य सम्पन्न हुन नपाउँदै भत्किन थाल्ने हो भने यस्तो मर्मतको कुनै अर्थ छैन। यसतर्फ सरोकारवाला निकायले सोच्नै पर्छ।
आउँदो यो दशैंमा घर जाने यात्रुहरूले त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत यात्रुहरूले शास्ति नपाउला भन्न सकिँदैन।
यसअघि नागढुङ्गा नौबिसे सडक खण्ड मर्मत सम्भारमा अनियमितता भएको सत्य स्वयं सरकारी उच्च पदस्थ अधिकारीहरूले स्वीकार गरेका थिए। छानबिनका लागि मन्त्रालय स्तरीय अनुगमन टोली बनेको थियो, तर त्यो टोली कहाँ गयो थाहा छैन।
तर जसले अनियमितता गर्यो उसैलाई फेरि मर्मत सम्भारको लागि 4 करोड 20 लाखको पोको सुम्पनुले चोरलाई चौतारो उपलब्ध गराउनु सरह भएको त छैन। बिग्रिएको राजमार्गको मर्मत सम्भार गर्दा गुणस्तरीय काम भए नभएको अनुगमन गर्न आग्रह गर्छौं। यो सचेत नागरिकको दबाव हो। सडक मर्मतको जिम्मेवारी पाएको बिरुवा र जयबाबा कन्स्ट्रक्सनले फेरि बदमासी गर्न नपाओस्। सिंहदरबारदेखि 15 किलोमिटरको दूरीमा भत्किएको सडकले सिंहदरबारमा बस्ने महामहिमहरूको मन दुखोस् र सडकमा फेरि बदमासी नहोस् भन्ने हाम्रो आग्रह हो। हवस् त, धादिङ सहकर्मी बासु श्रेष्ठको सहयोगमा तयार पारिएको मिसन न्युज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।